बधाई ज्ञापन गर्दछ। र आउन मात्रै पाएन कि गम गणपतये स्वाहा, ओम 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 गम। स्वरूप छ, म तिमीलाई कुनै बेला दर्शन गराउँछु भनेर वचन दिनुभयो अरे। अनि पार्वती मातालाई चाहिँ अत्यन्त जिज्ञासा बढी भएछ। र अब जहाँ शिव हुँदा होइन पार्वती, जहाँ विष्णु हुँदा लक्ष्मी, अब प्रत्येक राम हुँदा सीता होइन। त्यसैले तपाईँ हामी सबै भाग्यमानी साधक साधिका भक्तजनहरूलाई एकपटक सिद्धाश्रम शक्ति केन्द्र हार्दिक खोजे पनि अब सत्ययुगमा चाहिँ माता पार्वती र शिव।
दाइहरूले सामान लिएर आउँदै हुनुहुन्छ। के को सामान ल्याउनु भयो दाइ?
बाइसौँ सवालाख रोट महोत्सवको चौथो दिनको यो दिव्य कार्यक्रम भव्यका साथ सम्पन्न गर्न हामी फेरि जहाँ जे जस्तो अवस्था परेको छ त्यसमा निर्माण कार्यमा हामी हेरिरहेका छौँ।
हजुर हजुर हजुर, एकदम धन्यवाद तपाईँलाई, धन्यवाद दाइलाई।
हस्, धन्यवाद। जय गुरुदेव।
ल हस् दाइ, हस्।
नमस्ते सत्य सर्वलोकाश्रयाय नमस्ते चिद्विश्वरूपतत्त्वाय मुक्ति प्रदाय नमः।
रेडी हुँदैछ यो।
मसला हाल्ने काम हुन्छ अब।
जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव। सहयोग गरेर यहाँ थापा दाइले रोड होइन, सवा लाख रोड, सबै रोडको थुन्से यस्तो आउदन बनाएको छ होला, जति बनाइरहेको छ।
सर्वप्रथम नमस्कार मुद्रामा बसौँ, आँखा बन्द गरौँ, ढाडलाई सिधा राखौँ। सूक्ष्म सत्तामा
तिमीलाई सम्झी मन रुन्छ, आँखा सम्झी मन रुन्छ, आँखाभरि अन्त समयमा गुरु सामु अन्त समयमा जीवन पार लाउन त्यसै भएर सबै छोडी गुरु मार्ग।
नमो ब्रह्मणि व्यापिने निर्गुणाय जगत्कर्तृपात्रे प्रहर्ते स्थलं निर्विकल्पं भयानां भयं वीक्षणं केशवाय। अब हामी सब उहाँहरूको श्री चरण कमल पनि कोटी कोटी साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। भजन कीर्तनको कार्यक्रम लिएर आएका छौँ। माता महाशक्ति गोरखकाली माता सिद्धि गणेश भगवान अरुण भगवान पशुपतिनाथ महाशक्ति बगलामुखी माता महाशक्ति महालक्ष्मी माता महाशक्ति महासरस्वती माता सिद्धाश्रम माता पाल्नुभयो श्रीमुनि।
ढुङ्गै ढुङ्गाले बनेको शिलान्यास।
यामि नमः। पुष्प अर्पण गरिदिउँ गुरु पादुकामा। त्यसपछि 3 आचमनी जल चढाइदिउँ। आचमनीबाट जल चढाइदिनु होला। हुन्छ, चढाइदिनु। फेरि 2 आचमनी जल पाद्यको रूपमा चढाइदिउँ। पाद्य सम्झेर, चरण धोइदिएको सम्झेर 2 आचमनी जल अर्पण गरिदिउँ। ओम पाद्यं ते पूर्वाहं सतामहं सकृते तुष्मानं स पूर्वः तुभ्यं सम्परददे पाद्यं समर्पयामि नमः। पाद्यन्ते अर्घ्यं समर्पयामि नमः। अर्घ्यको जल आचमन नमस्कार मुद्रामा बसौँ। हामीले सद्गुरुदेवको श्री चरण अगाडि स्थापित गरेका छौँ। पादुका स्थापन गर्न लागिरहेका छौँ। फुल लिएर नमस्कार मुद्रामा बसौँ। एतस्मानं सहताम पूर्व पादुकामा अर्पण गरिदिउँ। अब।
आज हामी सीतापालाको प्रसाद पूजा गर्न जाँदैछौँ। यहीँ गरी हिँड्ने दाइ दिदीहरू जय गुरुदेव। वाह, यहाँ फुल फुलेको, यहाँ सीता पाइलाको दर्शन। यहाँ पृथ्वीनारायण शाहको यता वारिपट्टि सीता पाइलाको दर्शन। जय गुरुदेव। हजुर, जय गुरुदेव।
सानो सर्पलाई नि।
जय गुरुदेव, जय। मनोकामनाको पूजा हुँदैछ।
विशिष्ट उशिष्ट रूपातो स्थिति रूपान्त चलने महाविद्या महामाया महामेधा महास्थिति महामोहा च भगवती महादेवी महासुरी प्रकृति स्वस्व सर्वस्व गुणतय विभामिनी कालरात्रि महारात्रि महारात्रि च दारुणा त्वं तुमेश्वरी तुम बुद्धि बुद्धि लक्षणा लता पुष्टि तथा तुष्टि त्वं शान्ति शान्ति देवता खगिनी सुलिनी गोरा सगिनी खगिनी सागिनी ताग्नि बाणी देवता तथा कुञ्जा शृणु देवी पवित्राणि कुञ्जिका स्तोत्रम कुञ्जिका स्तोत्रम एन मन्त्र प्रभावेन तनि दाप शुभ चन्दना सुमेत वाचकं कुञ्जिका पाठ माते दुर्गा पाठ फलं पति गुहेता देवी देवा।
जय गुरुदेव। पृथ्वीनारायण शाहको दरबार, श्री 5 पृथ्वीनारायण शाह दरबार। मेरा एक दुःखले आज होइन। पृथ्वीनारायण शाहको दरबार हेर्नुहोस्, डिजाइन हेर्नुहोस्, कति मेहनती थिए यो बेलाको पहिला मान्छेहरू। आज चौथो दिनको पूजा गाइस।
श्री गुरु मम हृदय कमलमध्ये स्थापयामि नमः। तत्रादौ आसनं त्वां पूर्वते तुष्मानं गुरुपादुकां स्थापयामि नमः। पुष्प गुरुपादुकामा अर्पण गरिदिउँ। त्यसपछि 3 आचमनी जल चढाइदिनु होला। आचमनीबाट जल चढाइदिउँ। अर्घ्यको जल अर्पण गरौँ। आचमनीबाट अर्घ्यबाट जल झिकेर गुरुपादुकामा चढाइदिउँ। पाद्यन्ते कुमकुम पुष्प हजुरकै श्री चरणमा अर्पण गर्न लागिरहेको छु। त्वां पुण्यहं स्वाहा सदा भवने भवतां सह हृदयं सदैव पूर्वां सह क्रियते कल्याण त्वं दीर्घं गुरु चरणारविन्दे त्वां पादुकां पुष्पं समर्पयामि नमः। अर्पण गर्नु।
तिम्रो पनि हो ल्याउनु भयो खानालाई। त्यहाँ गएर चट्ट खाना खाएर जति खानु मन लाग्छ त्यति खाएर जाऊ। रोड यही भयो, त्यहाँ रोड दिने त उद्गम स्थल हो नि त नेपाल देशको त। अब नेपालको अर्को नाम त गोर्खा हो नि त। जति गोर्खा भनेर चिन्छन् बढी नेपाल भनेर नचिन्न सक्छन् यही गुफाको कारणले गर्दा के।
ल पृथ्वीनारायण शाहको चौघेरा दरबार है त, चौघेरा दसबार दरबार, त्यसपछि हनुमानको त्यहाँ थान भयो। यता आश्रम देख्न सक्नुहुन्छ गाइस।
हेर्नुहोस् आश्रम। अनि यहाँ पुरा तपाईँलाई गोर्खा दरबार के अरे गोर्खा बजार।
महाजीवनी गुरु आओ, महाजी गुरु आओ। यो भवसागरमा डुबिरहेछु, यो भवसागरमा डुबिरहेछु पानी कुनै ज्ञान